माननीय सभामुखज्यू, हामी यो 80, 81, 82 को नीति कार्यक्रममा चाहिँ छलफल चलाइरहेका छौँ। हाम्रो पहिलो पञ्चवर्षीय योजनाको सुरुवातमा हाम्रो तथ्याङ्क के रहेछ भन्दा हामी 50% बहुआयामी गरिबी रहेछ। त्यो पञ्चवर्षीय योजना सकिएको छ र अहिले हामी दोस्रो पञ्चवर्षीय योजनामा जाँदैछौँ। हामीसँग अहिले चाहिँ 39 पोइन्ट लगभग 50 लगभग 40% चाहिँ बहुआयामी गरिबी छ। त्यसो गर्दा हेर्दा लगभग 10-11% मात्रै बहुआयामी गरिबी घटेको छ। त्यसो भएको हुनाले जे कुरा हिजो त्यो अवस्था थियो, वस्तुगत अवस्था थियो र आज पनि त्यो वस्तुगत अवस्थामा धेरै फेरबदल भएको छैन। यसर्थ नीति र कार्यक्रमहरूमा पनि त्यो निरन्तरता भयो भनिरहन अप्ठ्यारो मान्नुपर्ने विषय पनि होइन र निरन्तर गरिरहेर त्यसलाई समृद्ध गर्दै जानुपर्ने कुरा आवश्यकता हो। आज यो विषय चाहिँ यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। चाहिँ पहिलो कुरा, हामी जतिखेर यो नीति कार्यक्रममा जाँदैछौँ, नीति कार्यक्रमको आधार भनेको त हाम्रो वस्तुगत कर्णालीको वस्तुगत अवस्था होला। वस्तुगत अवस्था भनेको चाहिँ हामीसँग गरिबी छ, गरिबी निवारण गर्नुपर्ने होला। बेरोजगार छ, रोजगारी सिर्जना गर्नुपर्ने होला। हाम्रो टाढाको भूगोल छ, त्यो भूगोलमा भौतिक पूर्वाधार बनाउनु पर्ने होला। शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरूमा हामीले सामाजिक न्यायका कुरा भनेका छौँ। त्यसो गर्दा हामीले समाजवाद उन्मुख प्रणालीका कुरा पनि गरेका छौँ। त्यसो भए ती कुराहरूलाई आधार मानेर शिक्षा र स्वास्थ्यको क्षेत्रमा समाजवाद देखिने कहाँनिर हो, समाजवाद उन्मुख देखिने कहाँनिर हो, त्यसो भए रोजगारी सिर्जना गर्ने क्षेत्र कहाँनिर हो, हामी बेरोजगारीलाई कसरी निवारण गर्न सक्छौँ, गरिबी कसरी निवारण गर्न सक्छौँ। त्यसभन्दा यसको चाहिँ अब हाम्रा यी साझा कुराको कमन कुरा भए, साझा कुरा भए, हामीले बुझिआएको विषय भयो। त त्यही कुरा हल गर्नको लागि हामीले फेरि साझा एउटा बुझाइ आवश्यक छ। साझा बुझाइ भनेको हामीले भनिरहेका छौँ कि रोजगारी सिर्जना गर्ने। यदि रोजगारी सिर्जना गर्ने हो भने कसरी गर्ने हो त रोजगारी? एउटा निश्चित एउटा अभियानमा रोजगारी सिर्जना गर्नु पर्ला। रोजगारी सिर्जना गर्नको लागि निश्चित एउटा कार्यक्रम बनाएर अगाडि बढाउनु पर्ला। हामीसँग रहेका समग्र कार्यक्रमबाट यति रोजगारी सिर्जना भयो भनेर मात्रै पुग्दैन, त्यसको लागि ठोस एउटा चाहिँ अभियान चाहियो, एउटा ठोस एउटा अथवा परियोजना चाहियो। सायद त्यो हामी बुझाइ एकीकृत गर्ने कुरामा चाहिँ हामीले त्यति अप्ठ्यारो मान्नुपर्छ भन्ने मलाई लाग्दैन। यहाँ कता कता हाम्रा यी कामहरूमा चाहिँ हामीले भन्दाखेरि चाहिँ हामी कर्णाली प्रदेश गरिब छ भन्ने भनेका छौँ, रोजगारी सिर्जना गर्नुपर्छ भनेका छौँ। तर रोजगारी सिर्जना गर्ने प्रक्रियामा जब आउँछ तब हाम्रा आफ्नै ढङ्गले चाहिँ लाग्छौँ, किनभने यसको साझा बहस। म आज अहिले म यो कुरा गरिरहँदा हामी नीति कार्यक्रममा जहाँ छलफल गरेका छौँ समयको हिसाबले ढिला भयो। आगामी वर्षमा अबदेखि कम्तीमा चाहिँ एक महिना अगाडि यति नीति कार्यक्रममा चाहिँ बहस सिर्जना गरिनुपर्छ। हामीले भनेका छौँ कि हामी चाहिँ अब यो तथ्याङ्कमा जाँदा होइन यत्रो गरिबी छ, त्यो गरिबीमा अब शिक्षाको क्षेत्रमा हेरौँ, हामी स्वास्थ्यको क्षेत्रमा हेरौँ, शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामी कसरी जान सक्छौँ? के शिक्षा गरिबी हुनु भनेको शिक्षा पनि अशिक्षितको कारण हो। हामी गरिब किसानका छोराछोरीलाई चाहिँ निःशुल्क शिक्षा दिनको लागि हामीले कसरी अगाडि बढ्छौँ? समाजवादमा त सबैले शिक्षा राज्यले बेहोर्ने होला नि, त्यसको पूर्वाधार कसरी तयार हुन्छ त भन्दा आवासीय विद्यालयहरू। शिक्षाको क्षेत्रमा हेर्दा आवासीय विद्यालय सञ्चालन गर्न चाहने गाउँपालिकाहरूलाई अथवा विद्यालयहरूलाई चाहिँ यो काम हामी गरिदिनेछौँ भनेर तोकेर जाउँ न त। तर अर्कोतिर हेर्दाखेरि चाहिँ कतिपय कार्यक्रमहरू हामी के देख्छौँ भन्नुहुन्छ भने निरन्तरता पनि दिनुपर्ने, छोड्न पनि नमिल्ने, समातेर निरन्तरता भन्न पनि गाह्रो माने जस्तो चाहिँ देखिन्छ। जस्तो चाहिँ यो नमुना विद्यालयको एक जिल्ला एक नमुना विद्यालयको कुरा न छोड्न मिल्ने भएको छ न समात्न मिल्ने जस्तो गरेर आइरहेको छ कार्यक्रम चाहिँ। त्यस कारणले कम्तीमा यस्ता कुराहरूमा त त्यति अप्ठ्यारो मानिरहनुपर्छ भन्ने मलाई लाग्दैन। स्वास्थ्यको क्षेत्रमा हेरौँ हामी, अझ एउटा गरिबीको कारण चाहिँ स्वास्थ्यको भन्नाले मानिसहरू चाहिँ गाउँ दूरदराजमा छ, त्यहाँबाट उपचार गर्न गाह्रो छ। अहिलेको केन्द्र कहाँ होला भन्दा अबको केन्द्र भनेको जिल्ला अस्पताल होला। जिल्ला अस्पताललाई चाहिँ सुदृढ गर्नको लागि अब हाम्रो त्यहाँ नीति कार्यक्रममै के आउनु पर्यो भन्दा जिल्ला अस्पताललाई आधुनिक सुविधा सम्पन्न बनाउने र यतिसम्म भनेर निश्चित किन हामी 50 सयका बनाउन सक्दैनौँ जिल्ला अस्पताल? अनि पो मात्रै गरिबी घट्ने होला, अथवा अनि पो मात्र हाम्रो यो समग्र बहुआयामी गरिबी घट्ने होला।
त्यस कारणले यो कुरा चाहिँ कम्तीमा पनि ठोस भइदिएको भए राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मलाई चाहिँ। सँगसँगै हामीले भनेका छौँ अब हामीसँग हाम्रो बजेटले पुग्दैन, हाम्रो विकास गर्ने बजेट हामीले पुग्दैन, तिनै तहको सरकारसँग समन्वय गर्नुपर्छ। यो सँगसँगै हो। सँगसँगै अरू के पनि भन्दा विकास साझेदारहरूबाट पनि हामीले सहयोग लिन त्यति आवश्यक छ। विकास साझेदारले सहयोग लिनको लागि हामीले कहीँ न कहीँ त विकास साझेदारलाई त निम्त गर्नुपर्ने होला, ल्याउनु पर्ने होला। त्यो विकास साझेदार ल्याउनको लागि हाम्रो कार्यक्रम के हुने त, हामी कसरी जान्छौँ, हामी नीति के बनाउँछौँ हामी? अब सँगसँगै आयो निजी क्षेत्रको कुरा। निजी क्षेत्रको कुरा प्राप्त छलफल भइरहेको छ। अब निजी क्षेत्रलाई चाहिँ हामीले आकर्षण नगरिकन, निजी क्षेत्रको चाहिँ हामीले चाहिँ यहाँ नबित्याइकन चाहिँ हाम्रो समग्र विकासको प्रक्रियामा हामीलाई गाह्रो छ। हामीले सुखारी समृद्ध कर्णाली र सुखारी कर्णालीवासी भनेका छौँ। त्यस कारण त्यहाँ चाहिँ निजी क्षेत्रको आवश्यक छ हामीले ल्याउनको लागि। त्यसो लागि पनि त्यहाँ चाहिँ हाम्रो कार्यक्रममा आवश्यक पर्छ। निजी क्षेत्रलाई ठ्याक्कै के गर्ने हो, अघि नै पनि कुरा आयो, निश्चित करिडोर निर्माण गरेर हुन्छ कि अथवा निश्चित क्षेत्रमा चाहिँ निजी क्षेत्रलाई चाहिँ दिने कुराको चाहिँ सुविधा दिने कुरा चाहिँ स्पष्ट लेखेर चाहिँ बनाउने हो कि, यो त्यत्तिकै आवश्यक छ। सँगसँगै हामीले भनेका छौँ अब अर्को भनेको चाहिँ कम्तीमा 3P को मोडेलबाट जाने, 3P को मोडेलबाट जाने हाम्रो चाहिँ ठुला ठुला गेम चेन्जरका योजनाहरूको बारेमा पनि हामीले त बोल्नुपर्ने आवश्यक छ। हाम्रो हरेक क्षेत्रमा त्यो हामीसँग पर्याप्त जल छ, पर्याप्त जमिन छ, हामी दुवै भएको हो। पर्याप्त जमिनले हामीलाई चाहिँ कुनै पनि काम गर्न दिइरहेको छ, पर्यटनको पनि त्यत्तिकै सम्भावना छ, पर्याप्त जलले पनि हामीले त्यो दिएको छ। हामी दुवै क्षेत्रबाट कर्णाली धनी पर्दैछौँ। यो त्यहीमा जल र जमिनमै टेकेर चाहिँ गेम चेन्जरका योजना बनायौँ भने हामीले कर्णालीको समृद्धि ल्याउन सक्छौँ। त्यस कारणले गेम चेन्जरका योजनाको बारेमा पनि अलिकति यहाँ चाहिँ छलफल गर्नुपर्छ कि छुट्छ कि अलिकति यतातिर आवश्यक छ। सँगसँगै हामीले भन्यौँ अब कम्तीमा चाहिँ कार्यक्रमहरू नीति कार्यक्रममा आउँदै गर्दा, नीति कार्यक्रममा छलफल हुँदै गर्दा कतिपय विगतमा भएका कुराहरूलाई निरन्तरता दिने कुरा गऱ्यौँ, तर निरन्तरता दिने सँगसँगै त्यसको स्वरूप, त्यसको जुन स्वरूप हो त्यो स्वरूपलाई चाहिँ नबिगार्दा राम्रो हुन्छ कि। कार्यक्रम त निरन्तरता दिने तर त्यसको स्वरूप बिगारेर दियो भने त्यसको अर्को रूप आउँदो बन्ने अवस्था देखिन्छ। त्यस कारणले कम्तीमा यतातिर ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब मैले अर्को कुरा यहाँहरूसँग राखौँ, कम्तीमा पनि अब हामीले के भन्छौँ भन्दा कर्णालीलाई हामीले चाहिँ सङ्घीय सरकारबाट बजेट लिँदै गर्दा कर्णाली पछाडि परेको भन्ने कुरा गर्छौँ। कर्णालीका 10वटा जिल्लाहरूको पनि त्यो खालको चाहिँ कम्तीमा यो बजेट वितरणमा कर्णालीका 10 जिल्लाहरूको चाहिँ कुन जिल्लालाई प्राथमिकता दिने हो त्यो हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। किनभने पछाडि परेको भूगोललाई अगाडि नबढाइकन, पछाडि परेको क्षेत्रलाई अगाडि नबढाइकन हामीले भन्छौँ नि अहिले पनि सामाजिक क्षेत्रमा पछाडि परेको समुदाय, पछाडि परेको जात जाति भन्ने कुरा गर्छौँ नि हामी, त्यसलाई मूल धारमा नल्याइकन हामी विकास सम्भावना हुँदैन भन्छौँ। त्यही ढङ्गले अब पछाडि परेको जिल्लाहरूलाई पनि त्यो खालले चाहिँ विकासको त्यो ठाउँमा नल्याइकन समग्र कर्णालीको विकास हुँदैन। यस कारणले बजेट वितरणमा चाहिँ न्यायोचित ढङ्गले बजेट वितरण होस् भन्ने म चाहन्छु र मेरो आफ्नो कुरा यति राख्दा बिदा हुन्छु। हस्, धन्यवाद।